नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। आफूहरूलाई आधिकारिकता नदिए देशैभरि आन्दोलन गर्ने कङ्ग्रेस संस्थापन पक्षको चेतावनी। यो खबरबाट। नेपाली कङ्ग्रेसको संस्थापन पक्षले आफूहरूलाई आधिकारिकता नदिए देशैभरि आन्दोलन गर्ने चेतावनी दिएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो चेतावनी दिनुभएको हो। उहाँले षड्यन्त्र र दबावमा परेर निर्वाचन आयोगले पार्टी विधान र संविधान विपरीत निर्णय गरे वडा तहदेखि केन्द्रसम्म आन्दोलन चर्काउने चेतावनी दिनुभयो। उहाँले पार्टीको केन्द्रीय कार्य समिति बाहेक कुनै पनि पदाधिकारीलाई विशेष महाधिवेशन बोलाउने अधिकार नभएको जिकिर गर्दै आफूहरू नै आधिकारिक भएको उल्लेख गर्नुभयो। यसैबीच विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा धरना दिएको छ। थापा नेतृत्वको विशेष महाधिवेशनबाट निर्वाचित कङ्ग्रेसका नेताहरूले आयोगको अगाडि आज दिउँसो धरना दिएका हुन्। आयोग अगाडि नेताहरू पलेटी कसेर धरनामा बसेका छन्। उता निर्वाचन आयोग परिसरको सुरक्षा व्यवस्थामा कडा गरिएको छ। आसन्न निर्वाचनको तयारीका लागि निर्वाचन आयोग परिसरमा चहलपहल बढिरहेका बेला नेपाली कङ्ग्रेस विभाजनपछि आधिकारिकताका लागि दुई पक्षीय नेता कार्यकर्ता आउजाउ बाक्लिएपछि सुरक्षा व्यवस्था कडा पारिएको हो। फागुन 21 गते हुने निर्वाचनका उम्मेद्वारको टुङ्गो लगाउन नेकपा एमाले पार्टी केन्द्रीय सचिवालयको बैठक बोलाएको छ। प्रचार तथा प्रकाशन विभागका संयोजक मिनबहादुर शाहीका अनुसार भोलि दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको हो। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयनको कार्यक्रम भएकोले एमाले उम्मेद्वारको टुङ्गो लगाउन बैठक बोलाएको नेताहरूले बताएका छन्। एमालेका निर्वाचन क्षेत्रीय समन्वय कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। जसअनुसार अध्यक्ष केपी शर्मा ओलीसहित करिब 35 जना नेताको नाम सर्वसम्मत सिफारिस भएको छ। हालसम्म कुनै पनि पार्टीसँग चुनावी गठबन्धन गर्ने निदो नभएकोले सबै क्षेत्रमा एमाले सूर्य चिन्ह वाहक उम्मेद्वार अघि बढाउने भएको छ। यसअघिको केन्द्रीय कमिटिको बैठकले निर्वाचनमा उम्मेद्वार टुङ्गाउन सचिवालयलाई जिम्मा दिने निर्णय गरेको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावका लागि आफूले टिकट बाँड्न सुरु गरिसकेको बताउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकाको नयाँ प्रमुख प्रशासकीय भवनको आज उद्घाटन गर्दै प्रचण्डले आफ्नो दलको तर्फबाट हिजोदेखि नै टिकट बाँड्न सुरु गरेको बताउनुभयो। चुनाव हुँदैन कि भन्ने शङ्का मनमा ल्याउनुभन्दा चुनावको तयारीमा अगाडि बढ्न उहाँले सबैसँग आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, मैले सरकारको जे कुरा बुझेको छु, राजनीतिक दलहरू जसरी अगाडि बढेका छन् र जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरूलाई सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनुभन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ, चुनाव हुनैपर्छ। अर्को कुनै विकल्प यो देशका लागि अहिले छैन। अर्को विकल्प असहज र अर्को दुर्घटना निम्ताउने कार्य पनि बन्न सक्छ, उहाँले भन्नुभयो। निर्वाचन प्रहरीका लागि बिहिबारसम्म 1,72,877 जनाको आवेदन परेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेका अनुसार निवेदन दिने अन्तिम मितिसम्म 1,72,877 जनाले आवेदन दिएका हुन्। देशभरबाट नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्नाका लागि माग गरिएको थियो। सो क्रममा 1,72,877 जनाले आवेदन दिएका थिए। 36 जिल्लामा भने मागभन्दा कम आवेदन परेको डीआईजी काफ्लेले बताउनुभयो। उहाँका अनुसार कम आवेदन परेका 36 जिल्लामा पुनः 2 दिन म्याद थप गरेर आवेदन माग गरिएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 24 पुसमा आवेदन खुलाइएको थियो। हिजो बिहिबारसम्म आवेदन दिने अन्तिम मिति थियो। यता सशस्त्र प्रहरीले पनि निर्वाचन सुरक्षा प्रहरीका लागि छुट्टै भर्ना आह्वान गरेर अहिले आवेदन लिइरहेको छ। कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले रवि लामिछानेसँग जोडिएका सहित सङ्गठित अपराधको मुद्दा फिर्ता कानुनी व्यवस्था र अदालतको सिद्धान्त विपरीत भएको बताएको छ। पुस 30 गते महाधिवक्ताको कार्यालयबाट भएको ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ भन्ने छ। यो निर्णयले स्वारत तीनवटा मुद्दामध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गर्ने निर्णय भएकोले यस सम्बन्धमा नेपाल बार एसोसिएसनको गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ।
फौजदारी न्याय प्रशासन स्वतन्त्र, निष्पक्ष र पारदर्शी हुनुपर्छ भन्ने मान्यता नेपाल बार एसोसिएसनले निरन्तर राख्दै आएको छ। मुद्दा फिर्ता सम्बन्धी उक्त निर्णय प्रचलित कानुनी व्यवस्था र यसअघि सर्वोच्च अदालतले मुद्दा फिर्ता सम्बन्धी प्रतिपादन गरेका सिद्धान्त विपरीत भएको नेपाल बार एसोसिएसनको भनाइ छ। बारले छनौटपूर्ण निर्णयले अदालतको क्षेत्राधिकार समेतमा आघात पुग्ने र स्वतन्त्र न्यायपालिकाको अवधारणामा नै असर पुर्याउने दावी गरेको छ। रवि लामिछाने जोडिएको उक्त निर्णयको विषयले फौजदारी न्याय प्रणालीमा नै गम्भीर विचलन ल्याई कानुनको शासनको उल्लङ्घन भई कार्यकारीको स्वेच्छाचारितालाई बढावा दिने स्पष्ट पारेको पनि बारको भनाइ छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरणले द्वन्द्वहीनतालाई प्रश्रय दिई फौजदारी न्यायको आत्मा मार्ने भएकोले कानुनी शासनको प्रत्याभूतिका लागि उक्त निर्णयको विरोध गरिएको नेपाल बार एसोसिएसनको भनाइ छ। हाल नेपालमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान देशका तराई भूभागका केही स्थानहरूमा तुवालो लाग्यो। साथै पहाडी तथा हिमाली भूभागमा भने मौसम मुख्यतया सफा रह्यो। त्यस्तै आज दिउँसो भने तराई भूभागका केही स्थानहरूमा हुस्सु र कुहिरो लागेका कारण जनजीवन प्रभावित भयो। कोशी र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बादल लाग्यो। साथै बाँकी भूभागमा भने मौसम मुख्यतया सफा रहेको महाशाखाले जनाएको छ। त्यस्तै आज राति भने तराई भूभागका केही स्थानहरूमा हुस्सु लाग्दैछ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बादल लाग्ने र बाँकी भूभागमा भने मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालले माल्दिभ्समाथि फराकिलो जित हात पारेको छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालले माल्दिभ्समाथि फराकिलो जित हात पारेको छ। नेपाली राष्ट्रिय महिला फुटसल टोलीले अन्तर्राष्ट्रिय फुटसलमा ऐतिहासिक जित हात पारेको हो। थाइल्यान्डको ब्याङ्ककमा भइरहेको साफ फुटसल च्याम्पियनसिप अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा बिहिबार माल्दिभ्सलाई 5-0 को फराकिलो अन्तरले पराजित गरेको हो। हुवामाक रङ्गशालाको फुटसल एरिनामा सम्पन्न खेलमा नेपाललाई जित दिलाउन जेनिफर राणा मगरले 2 तथा विमला चौधरी र मनिषा थापा मगरले 1 गोल गरे। माल्दिभ्सले 1 गोल आत्मघाती गोल नेपाललाई उपहार दिएको थियो। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 1 गोल मात्र थप्न सक्यो।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई शक्ति दुरुपयोग र न्याय सम्पादनमा अवरोध पुर्याएको अभियोगमा 5 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2024मा सैनिक शासन मार्शल ल लगाउने असफल प्रयासका क्रममा पदको दुरुपयोग गरेको, कागजात किर्ते गरेको र न्यायमा अवरोध पुर्याएको ठहर गर्दै अदालतले आज उक्त फैसला सुनाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीका अनुसार महाअभियोग मार्फत पदमुक्त भएका युनमाथि लागेका विभिन्न 4 मुद्दामध्ये यो पहिलो फैसला हो। सन् 2024को डिसेम्बरमा उनले चालेको मार्शल लको कदमले दक्षिण कोरियालाई ठूलो राजनीतिक सङ्कटमा धकेलेको थियो। उनको सो घोषणा लगत्तै सांसदहरूले संसद भवन पुगेर उक्त निर्णय उल्टाएका थिए भने देशभर उनी विरुद्ध प्रदर्शन चर्किएको थियो। फैसला सुनाउँदै न्यायाधीशले युनको कदमले मुलुकलाई राजनीतिक अस्थिरतामा धकेलेको र उनले आफ्नो गल्तीप्रति कुनै पश्चाताप नगरेको उल्लेख गरेका छन्।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।